पेन्टी चोरेर भएको बाबुले।
एउटाले डोको बोकेको यस्तो। नाम्लो लामो भयो। आयो पल्टिछ तल, अन्त धुक्कु धुक्कु चाहिँ निस्किन्छ। यस्तो छ, यस्तो यस्तो।
मैले त केही गरेको छैन। हट्यो नानी, हट्यो हट्यो हट्यो। Excuse me.
Hello everyone, सेवा र नमस्कार र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले कहाँदेखि भिडियो सुरु गर्दैछु भने जङ्गलदेखि।
जङ्गल।
आज हामी जङ्गल जाँदैछौँ सबैजना।
उहाँबाट।
मेरो डोको यहाँ छ, पाँचजना जाँदैछौँ।
यता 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 त। म त पल्टिन्छु होला हौ साँच्चै यस्तो गर्दा त।
अनि म म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
दाजु यहाँदेखि
हाम्रो बाटो चाहिँ अप्ठ्यारो छ होइन। हामी दाउरा लिनु जाने चाहिँ पाँचजना, म यता छु होइन।
कतिचोटि भन्नुहुन्छ पाँचजना पाँचजना भन्नु।
अनि हाम्रो बा यहाँनिर यसो गर्दा रहेछ, अनि यस्तो छ दाउरा बोक्नु जाने मान्छेहरूको हालत होइन।
खै त मरेछ त।
यस्तो छ, यस्तो यस्तो
खै त मरेछ त।
यस्तो छ अर्को जानाहरू।
छोड्यो।
यस्तो मान्छे रोक्छ नि यस्तो मान्छेहरूले।
औ तपाईँभन्दा धेरै ल्याइसकेँ म दौरा।
कहाँ गगल।
यो पनि हो नि त माइजू लानुपर्ने त नि।
कुन सबै लानुपर्छ नि यहाँ भएको जति त।
यो
यो बाटो कसले यस्तो राम्रो बनायो? अस्ति खै म अस्ति आएको थिएँ, अस्तिदेखि चाहिँ म आएको थिइनँ म, किनकि घरमै काम गर्थेँ। अनि नानी पनि पछ्याउँछ नि त म आउँदाखेरि चाहिँ। आज चाहिँ नानीलाई झुकेर राखेर आएको छु म।
म स्लाइड गर्छु।
अस्ति चाहिँ बाटो नराम्रो थियो, यिनीहरूले सबैले खेलेर खेलेर बाटो सबै कस्तो बनाउँछ। ओ यसो गर्दो रहेछ यिनीहरू।
लाडो
यसो गरेपछि मान्छेहरू मर्दैनन् नि यसो गरेपछि। ए लड्छ पर्छ त्यसो गरे।
हट्ने।
यो त आफ्नै टोको हो
मैले त बनाएको यसलाई।
उनीहरूको डोको यसो गर्दैछ, यिनीहरू खेल्दैछन् कि यहाँ आएर त बेउजा लिनु आउने डोको। ए लुगा कालो हुँदैन अब ल।
ला मेरो त लुगा अझै
अस्ति कस्तो जङ्गल थियो, अहिले यिनीहरूले यस्तो बनाइसकेछ।
म त एकैचोटि पनि पुग्छु हौ यस्तोमा त।
यहाँनिर
हटे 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 माइजू। मैले त केही गरेको छैन। हटे नानी, हटे हटे हटे। Excuse me.
यस्तो चाहिँ रहेछ यिनीहरू दाउरा लिने तिनजना मात्र आउँथ्यो कि यहाँ।
यी दौडै सकाइसक्यो, दौडा सक्को।
यिनीहरूको हालत त यस्तो रहेछ। यति अब
मुढाहरू बोक्नु पर्ने
यतापट्टिको
त्यहाँ हेर्नु न।
आलु आला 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 तिनीहरूको भारी आला।
तपाईँहरू आएको के काम आज? हामीलाई मात्र पो हाल भन्नुहुन्छ त ल।
मेरो त तलै
यति त लाज हामीले एक्लै बोक्छ है, यति लाज हामीले एक्लै बोक्छ।
यहाँ चाहिँ दाउरा अब चाहिँ सकिसकेछ, यस्तो मुढाहरू लाने होइन। बहादुर रहेछ अशोकको छोरा पशोक। खुट्टामा लाग्छ नहाँस है। ऊ ताना समीरमाथि भेट्दैन।
कसरी मै ढली जान्छु जस्तो छ। ए यसले आफै ल्याउने अरे हौ। आ धेरै जोस जोसमा होस् न हरा नि फेरि।
ल ताना समीर। बसेर पनि तान्छ समीर, त्यस्तो माथि बसेर एकजनाको भारी भरिसक्यो माथि।
यो चाहिँ मेरो
ओ यो डोको हटा त है, ओ डोको हटा त लाजे लाजे ढल्सी। अबि यो माइजूकोमै हाल्नु होइन,
त्यो त मेरोमा हो।
उसको मार्यो त्यो प्रधानकोमा कसले चिरेको रहेछ?
झन् त्यत्रो मेरो
यो पर्दैन त र।
तलदेखि ल्याउनु पर्ने रहेछ। यो चाहिँ हाम्रो अलैँची बारी, परको चाहिँ होइन है, फेरि यताको चाहिँ।
अरे डोको त उल्टो भयो क्या, भरे पछाडि तान्छ मलाई।
अरे यार यो त कहाँबाट
यो चाहिँ हाम्रो यता परको चाहिँ होइन।
चढिरहेको
आफ्नो आफ्नो तालमा भारी लाउँदैछन्। चकचके बाँदर यता छ, म यता तल छु घारीमा। तल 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 छ।
अर्को मेहनती बच्चा यता मेहनत गर्दैछ।
गरेको छैन।
होइन होइन छिटो। यस्तो छ बाटो चाहिँ होइन, चिप्लो न चिप्लो बनाएको छ यिनीहरूले पानीमा। हौ
गल्ला गल्ली र चल्ली।
होइन अलिक पानीमा पराउने चाहिँ
लड्छ भरे डोकोसँग।
पछाडि जान्छ त मलाई त।
मेरो भारी चाहिँ यो मुढा एउटा छ,
ए दौडा भनेको त यी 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 दौडा दौडा यी
के मेरो नामले लामो भयो।
एउटाले डोको बोकेको यस्तो। नाम्लो लामो भयो। आयो पल्टिछ तल, अन्त धुक्कु धुक्कु चाहिँ निस्किन्छ। यिनीहरू त म सक्दिनँ है, मेरो त्यत्रो मुढा छ यहाँ ठुलो एउटा।
माइजूलाई कम हुन्छ कि?
गुन्नो।
हामी चाहिँ अघि एकचोटि घर पुऱ्याएर पनि आइसकेको, फेरि मुढा ल्याउने काम हुँदैछ। कहाँ छ भने दौरा चाहिँ यहाँ तल छ।
त्यो मुढाहरू बोक्नु सकिँदैन नि त मामा, त्यसरी उतै छ।
अलैँची बारीभित्र हो कि भिरमा हो थाहा भएन। यता पहिला त अलैँची थियो जस्तो लाग्यो। अनि यहाँ छ हाम्रो भड्डी। को पालमा चाहिँ आइसकेको छ हाम्रो अशोक शर्मा गुकुतर्मा। अहिले चाहिँ हामी जङ्गलदेखि घर आउँदैछौँ। कागको गुड जस्तो दाउरा मैले बोकिरहेको छु। यता अरू घर पुग्न अबे अहिले घर पुगेर आएको। हामी चाहिँ भर्खरै
यो बाङ्गो रहेछ गाइस, आऊ सघाउ।
समीरले चप्पल बोकिरहेछ, यहाँनिर कागको गुड बोकिरहेछ। एकजना अघि बोकेर पुऱ्याएर पनि यहाँ आएको अरे डन मान्छे।
खैले म नाम्लो झिकिदिन्छु अनि ढुक्क दिइराख्नुपर्छ, तर एकैचोटि दिनु राम्रो के बाठी हुनु होला हौ।
लुक्दैछ समीर जहिले भिडियो बनाउनु लुक्छ। आज चाहिँ हामी फाइनली दाउरा असारेर सकेको। यता परेको हाम्रो घर, यता अस्ति भत्केर रहेछ।
फाइनली काइला मामा।
अनि हाम्रो दाउरा चाहिँ यहाँनिर छ यति रोडमा होइन। हाम्रो चाहिँ डोको बोक्ने दिन कहिले गएन। हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदा पानी परेर मैले फोन भिडियो बनाइनँ। आज पनि ठुल्ठुलो डोको बोकेर हामी जाँदैछौँ। के भयो?
के भयो यसलाई फेरि?
के भयो? भिडियो बनाउँदा बनाउँदा कता के भयो भयो। अहिले हामी चारजना जाँदैछौँ। एकजना पछाडि आउँदैछ होला, खोइ कता लुक्दैछ। आज पनि पानी परिरहेछ, मेरो फोन भिज्दैछ भिज्दैछ। तर आज हामी दाउरा लिनु गएको होइन। आज पनि डोको बोकेर खुकुरी खुकुरी भिरेर बम्फक भिरेर बाहुन बाजेकोमा गएको।
बाहुन बाजेकोमा गएको हामी।
समीरको डोको उता फर्किँदा हेर्नु समीरै, समीरको मतलब डोको ठिक गएको छ।
जतिवटा कुखुरा अट्छ त्यतिवटा लाग्ने हो नि त।
हामी चारजना अगाडि, कान्छा पछाडि छ।
पुष्पा पुष्पा नाम सुन के फ्लावर सम्झेगा।
यहाँनिर बाहुन बाजे आउँछ नि। आज हामीहरू कहाँ आएको भने सेउला काट्न आएको यहाँ भिरमा। अब यत्रो पाँचजना आउँदा कोही रुख नचढीहरू सबै।
अबुई
म चढ्छु भनेको थिएँ त।
मासु खानु पाउँछ क्या? मुखभित्र किरा पस्यो।
किन पस्दा चाहिँ मासु खानु पाइन्छ र?
म त बिहानदेखि आएर मासु खानु पाउँछ यार।
पाइन्छ अरे बाख्राको।
बिहान चाहिँ के को खाइ?
रिगो त त्यहाँ पनि यति थप्पी थप्पी पाएको थियो।
ए पहिलो पटक हो।
दिनु हुँदैन नि तर त।
ला उप्पर अब चाहिँ
अनि म त यही रुखमा लड्छु कि जस्तो छ त हौ।
भगवती म ल्याङ्केलाई भनिदिन्छु तपाईँहरू उठाल्नु। ए
लु मुनि चाहिँ हाँगा भच्चाको भच्चा गर।
ए यो पत्तै पत्ताले त मेरो डोको नै भरिँदैन त नि।
अब पुष्पराजको पावर हेर, पुष्पराजको पावर चाहिँ हेर न।
त्यो त मुनि झर्छ नि।
अनि मुनि त जाने क्या, तिमीहरूको हात हातमा आउँछ रुखदेखि।
अनि त्यहाँ लिनु चाहिँ को जान्छ नि?
ऊ तल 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 काट्छ अहिले म सबै एक्लै काटेको छु। अर्को हैँचा पनि ल्याएर आउने। एउटा त भन्दैछु त खुकुरी हातमा छ डराउँदिनँ वन बुढोहरू आए पनि। बाहुनसँग मेरो
छ नि फेरि
नजिस्काउ न त्यसलाई।
के को दुश्मनी?
भन्दिनँ।
किन हौ तपाईँको पेन्टी चोरेर भएको कि क्या? पेन्टी चोरेर भएको कि क्या
कसले
बाबुले?
वंशमा मेरो दुश्मनी छ भनेको सकिन।
कि पैसा तिरेन रक्सी खाएको अनि रक्सी पार्नै छोडेको? ए बच्चामा होला त्यो तपाईँले दोकान खोल्दा आमाइजू चटपटेको पैसै नतिरेको कि क्या?
होइन हौ,
अहिले मेरो बाउको बारेमा के भन्छ अरे भन्दा आउँछ नि बच्चाहरू उठेर। कति वर्ष
अब होची भएपछि माथि चाहिँ कसरी काट्ने भन्ने क्या, तर जसरी पनि काट्छु। पुष्पा राजको त कहाँ झुट छ त,
उयोलाई पुष्पराजले कुटेको अरे सपनामा।
त्यसो नभन।
आधा रुखमा नाङ्गो बनाउने विचार छ क्या
सेउला बजार,
अलिअलि कपडा लाउने त छोडिदिने,
सेउली बजारमा।
मुनि कपडा लगाइरहेको छु त।
कपडा चाहिँ छोडिदिने, फेरि लजाउँछ नि रुख पनि।
तर होची भयो कि क्या भेट्ने भेट्दिनँ त। अब झुसुरी आयो खुट्टामा, झुसुरी त डराउँछु नि, बरु बन बाजे डराउँदिनँ।
मरेको र नमरेको कहाँ कुरा मिल्छ होइन?
अन्त झुसुरीले त टाँसिन्छ।
बाहुनले टाँसिँदैन होइन?
झन् बाउनसँग मेरो दुश्मनी छ भने अघिदेखि।
के को दुश्मनी हो?
चटपटेको पैसा तिरेको छैन।
अब वा त्यसो कसो ढाल्नु
त्यही हानिदिनु न माथिको त्यसमा।
एकछिन ल, पुष्पा राजको पावर देखाउनु हुँदैन क्या।
रुख पो भाँचिन्छ कि।
त्यही त
अहिले कराक गर्छ अनि माइजूलाई तल खोज्नु गाह्रो पर्छ है, तल खोज्नु गाह्रो पर्छ है।
पुष्पा राजको पावर देखाइदिन्छु क्या म यो रुखलाई।
काइलामा भरे यो भिडियो देखाएर तर्साउने हो काइला मामालाई।
ए तेरो टाउकोमा झर्छ लाग्दैन।
छोडा है, पुष्पा राजको पावर हेर्दाखेरि
झर्दैन।
कहाँतिर भाग्दो रहेछ क्या, झर्दैन भन्दै।
झरेन भने मलाई लाग्दैछ मुनि झर्छ।
माइजू यो भिडियो देखाएर यसरी काट्छु भने त तर्साउने हो काइला मामालाई,
मामालाई तिम्रो काइला मामा के छ
तर्साउँदै धन्दा गराउने हो।
धन्दा त तिमीले गरिहाल्छौ नि, यत्रो भएको के काम
अब हामी
अन्त नि यो छ त केटी यत्रो एक बक्सिङ हान्छु गालामा फुट्ने चाले, यत्रो घ्याङ्गी बसिरहेको छ घरमा, अझै धन्दा गर्नु लाज लाग्दैन मलाई।
के भन्नु छैन।
मुनि घर
मैले त सबैको महिला केटी जतिलाई। हिजो चाहिँ हामीले दाउरा असारिसकेर आज चाहिँ स्याउला काट्नु ल्याएको यिनीहरूलाई 5-4 जनालाई। यति नगरी त अनि भात खानु पाइँदैन नि।
नो काम नो माम।
धरान जानेहरूलाई झन् टन्नै बोकाउनुपर्छ आज उनीहरूको ल्याँड खुसी लागि पुष्पराज।
मलाई पनि तान्ने मान्छे डह्रो छ नि।
यो पनि लियो न ढलेर होइन, मलाई चाहिँ लाग्छ कि भन्ने डर पनि हुन्छ घरिघरि चाहिँ।
अरे भिडियो बनाऊ तल प्याच हान्छु अनुहारमा अनि भ्याक्क हान्छु अनि
अब मास्क
जा गएर लिन उयो लिन उयो
चिप्लो छ कि भन्थ्यो अरे म त। छोडिदिनु
तल जान्छ, तल कसले ल्याउँछ गएर
के हेरेको अब त छोड्यो।
म त्यहाँ माथि जान आँटेको।
चड्डी
म त बाहुन दाइ हो, बाहुन दाइ।
ल कहाँ जानु को
तल तलै जानु होला नि फेरि डाले के छैन।
को
बाहुन दाइ।
किन तिमी धेरै बोल्छ? इन्स्टाग्राममा नेट हुनु परेन।
गप गप गप।
यो गफ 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 होइन, यहाँदेखि तल घप्थ्यो भने चाहिँ पुष्पाको नाम निशानी नै हराउँछ। सुन्यौ कि हिँडा बाटो। तर यो सबै भर्खरै पौलो फेर्दै रहेछ है।
के अँ यो भर्खर फेर्दो रहेछ क्या।
अघि मासु त कस्तो राम्रो थियो।
यस्तो
हाम्रो भारी पुग्छ पुग्दैन नि? कसको भारी पुग्यो?
मेरो
लाजेर
तिनजनाको छ अब तिमीहरू।
हामी चाहिँ भर्खरै स्याउला ल्याएर आएर यहाँ दाउरा चिर्न आँटेको होइन। यो चाहिँ अस्तिको दिन हामीले हिजो असारेको दाउरा, अस्ति असारेको दाउरा। पुष्पा राज हो क्या, पुष्पा राजले यसरी चिसो थुक्काएर यसो गएर यसरी चिर्ने त फेरि म मात्रै हो है, अरूले त चिर्दैन नि यसरी, मान्छे मर्छ नि फेरि, मैले चिर्दा त हुन्छ नि यसरी।
यसरी यसरी नै होइन,
काम छ केटा मान्छे यस्तो होइन, काम छ।
भर्खर त सिक्दैछु,
यसरी चिर्ने पो दौरा त यसरी। ए
अर्को ठाउँमा जान्छ त हौ।
यहाँ चुटेन मेरो त, त्यो त हुन्छ यत्रो त।
सुरुमा गाह्रो पऱ्यो कि क्या हो।
यसरी गर्ने, लु भएन, यसरी ठ्याक्कै राख्ने, यसरी चिरिदिने हो।
ल
होइन गर्नुहोस् चिया पका भन्छु।
कस्तो खतरा रहेछ कि म खतरा रहेछु है।
Husband versus wife chopping wood challenge.
कता बस्नु म, यताबाट नि उताबाट हान्छ जस्तो लाग्छ, उताबाट यताबाट हान्छ।
ए म त ख नि त फेरि,
अड्क्यो दाइको।
खै त्यो
म हानिदिन्छु। को खतराको वीर है, यतातिर हान्नु मिल्दैन क्या। को वीर रहेछ
ले।
यहाँ बुढाबुढीको।
अशोक दाइले त जित्नु हुँदो रहेछ हौ।
अरे पुस्ताको त पुस्ता हाने अशोक जस्तो होइन नि म त।
अनि निस्किँदैन त हौ। यहाँ हान्नु।
तपाईँ यता चिर्नु, बच्चाहरू यता चिर्छ।
म चिर्नु न क्या सक्दिनँ। पुष्पा डनले त यहाँ चिर्छ क्या,
बिके डोन।
पुष्पा डनले त यहाँ मात्रै चिर्छ यसरी, त्यहाँ चिर्दैन।
यता बन्चरो नदेखाउँ न हौ, यो बन्चरो देख्न मलाई डर पनि लागिसक्यो, भुतेर आउँछ भनेर। ऊ बा ऊ गाईले सही सङ्केत दिँदैछ हौ।
कता तल फैलिएन।
म त जान्छु बन्चरो।